पछिल्लो समयमा इसरो अर्थात् इन्डियन स्पेस रिसर्च अर्गनाइजेसनले एकदमै महत्वाकांक्षी अन्तरिक्ष मिसनहरूमा काम गरिरहेको छ। यी मिसनहरू सफल हुने बित्तिकै भारत स्पेस रेसमा एक मुख्य प्रतिस्पर्धी मात्रै नभएर आफूलाई स्पेस सुपर पावरको रूपमा समेत स्थापित गर्नेछ। दर्शकवृन्द, आउनुहोस् आज तपाईहरूलाई यस विशेष श्रृङ्खलामा हामी छिमेकी देश भारतले निकट भविष्यमा गर्न लागेका महत्वाकांक्षी अन्तरिक्ष मिसनहरूका बारेमा चर्चा गर्नेछौँ। इसरो चन्द्रयान 2 मिसन, शुक्रयान मिसन, मङ्गलयान 2 मिसन र गगनयान लगायतका अति महत्वाकांक्षी मिसनहरू विकसित गरिरहेको छ। चन्द्रयान 2। चन्द्रयान 1 को अपार सफलता पश्चात इसरो चन्द्रयान 2 को यही जुलाई 22 मा प्रक्षेपण गरिएको हो। करिब 3850 किलोग्राम वजन भएको यस स्पेस प्रोब अर्थात् अन्तरिक्ष अन्वेषणमा 2 लुनर अर्बिटर, एक ल्यान्डर र एक रोभर रहेको छ। यसलाई भारतका प्रभावशाली वैज्ञानिकहरूले करिब 978 करोड भारतीय रुपियाँको लागतमा तयार गरेका हुन्। यानलाई अवतरण गर्नु अघि सबैभन्दा पहिले अर्बिटर मुख्य स्पेसक्राफ्टबाट छुट्टिनेछ, जुन मुन सर्फेस अर्थात् चन्द्र सतहबाट करिब 1 किलोमिटर माथि रहेर काम गर्नेछ। त्यसपछि मुख्य ल्यान्डर चन्द्रमाको सतहमा सफ्ट ल्यान्डिङ गरिनेछ। यो चन्द्रमाको लुनर साउथ पोलको नजिकै अवतरण हुनेछ। यदि यो यान सतहमा सफलतापूर्वक अवतरण सक्षम भएमा चन्द्रमाको त्यस क्षेत्रमा ल्यान्डिङ गर्ने पहिलो यान बन्नेछ। त्यसपछि तेस्रो चरणमा मुन रोभर ल्यान्डरबाट छुट्टिनेछ। यो एक 27 किलोग्राम तौल भएको सोलर पावर अर्थात् सौर्य शक्ति भएको रोभर हो, जसमा 6 पाङ्ग्राहरू जडान गरिएका छन्। यस मिसनमा सबैभन्दा पहिले रसियाले सहयोग गर्ने बाचा गरेको भए पनि केही समयपछि उसले आफ्नो बाचा फिर्ता लियो। त्यसपछि भारतीय वैज्ञानिकहरूले यसलाई आफै बनाउने निर्णय लिएका हुन्। यस यानलाई 2018 को अन्त्यसम्म लन्च गर्ने योजना बनाएको भए पनि यही जुलाई 22 मा प्रक्षेपण गरिएको हो। मङ्गलयान 2। मङ्गलयान 1 को सफलतापछि इसरोको दोस्रो इन्टरप्लानेटरी मिसन हुनेछ। मङ्गलयान 1 को सफलताले भारत मङ्गल ग्रहमा यान पठाउने विश्वकै चौथो ठूलो देश बन्न पुग्यो। सो अर्बिटर 24 सेप्टेम्बर 2014 मा मङ्गल ग्रहको अर्बिट यानि कि कक्षमा प्रवेश गरेको थियो। यो मङ्गलयान 1 अर्बिटर आज 5 वर्ष हुन लाग्दा समेत पूर्ण रूपले कार्य गरिरहेको छ। भविष्यका लागि विकसित गरिन लागेको मङ्गलयान 2 अन्तरिक्ष यानमा एक अर्बिटर, एक ल्यान्डर र एक रोभर रहेको हुनेछ, जुन मार्स प्लानेटको सर्फेस अर्थात् मङ्गल ग्रहको सतह, जियोलोजी अर्थात् भूगर्भ, टेम्परेचर अर्थात् तापक्रम, मिनरल कम्पोजिसन अर्थात् खनिज संरचना र अप्पर एटमस्फेरिक कन्डिसन अर्थात् माथिल्लो वायुमण्डलीय स्थितिका बारेमा जान्ने प्रयास गर्नेछ। यस महत्वाकांक्षी अभियानलाई सन् 2022-23 मा लन्च गर्न सकिने इसरोका वैज्ञानिकहरूले बताएका छन्। यो मिसन चन्द्रयान 2 मिसनको सफलतामा आधारित हुनेछ, किनकि चन्द्रयान 2 मिसनमा पनि एक अर्बिटर, एक ल्यान्डर र एक रोभर राखेर तयार पारिएको छ। त्यसैले यही प्रविधिलाई केही परिवर्तन एवं विकसित गरी मङ्गलयान 2 मा उपयोग गरिनेछ। गगनयान। यो भारतको पहिलो मानव मिसन हुनेछ, जसमा 3 जना भारतीय अन्तरिक्ष यात्रीहरूलाई एक विशेष स्पेस मोड्युलको माध्यमबाट अन्तरिक्षमा पठाइनेछ। यी सबै अन्तरिक्ष यात्री धरतीबाट करिब 400 किलोमिटर टाढा लो अर्थ अर्बिटमा करिब 7 दिन बिताउनेछन्, जहाँ उनीहरू माइक्रोग्राभिटी र अन्य प्रयोग गर्नेछन्। कुनै प्राविधिक तथा अन्य समस्याहरू नआए यसलाई 2022 भित्रै अन्तरिक्षमा पठाउने इसरो प्रमुख के सिवनको भनाइ छ। यसलाई इसरोको सबैभन्दा शक्तिशाली रकेट GSLM-V Mark 3 को सहायताले लन्च गरिनेछ। तर गगनयानलाई अन्तरिक्षमा पठाउनु पूर्व इसरो 2 मानवरहित मिसन परीक्षण गर्नेछ। पहिलो मानवरहित यान सन् 2020 को डिसेम्बरसम्म र दोस्रो सन् 2021 को जुलाईसम्म पठाउने योजना छ। यस मिसनका लागि अन्तरिक्ष यात्रीहरू चुन्ने कार्य छिट्टै सुरु गरिने समेत इसरोले जनाएको छ। ती अन्तरिक्ष यात्रीहरूलाई अमेरिका या रसियामा ट्रेनिङ दिइनेछ। भारतको यस ऐतिहासिक मिसनका क्रममा करिब 10,000 करोड भारतीय रुपियाँ खर्च हुने अनुमान गरिएको छ।
अहिलेसम्म अन्तरिक्षमा मानिस पठाउन सफल विश्वका केवल 3वटा मात्रै देशहरू छन्। यदि गगनयान मिसन सफल रह्यो भने भारत चौथो देश बन्नेछ। सन् 2018मा भारतीय स्वतन्त्रता दिवसका अवसरमा दिल्लीस्थित लाल किल्लामा दिइएको भाषणमा प्रधानमन्त्री नरेन्द्र मोदीले सो अभियानको घोषणा गरेका थिए।
अब हम मानव सहित गगनयान लेकर के चलेंगे और ये गगनयान जब अंतरिक्ष में जाएगा, हिंदुस्तानी लेकर के जाएगा।
शुक्रयान 1। चन्द्रयान र मङ्गलयान सफल भए पश्चात भारतीय स्पेस एजेन्सी भिनस ग्रहमा समेत आफ्नो अर्बिटर पठाउने योजना बनाइरहेको छ। यस अर्बिटरलाई शुक्रयानको नाम दिइएको छ, जसको उद्देश्य शुक्र ग्रहको सतह र वायुमण्डलको अध्ययन गरी यस ग्रहका बारेमा अन्य अधिक जानकारी जुटाउनु रहेको छ। वर्तमान समयमा भारतीय स्पेस एजेन्सीले यस मिसनका लागि अन्य देशको स्पेस एजेन्सीहरूसँग कोलाबोरेसन गर्ने इच्छा जाहेर गरेको छ, जसमा फ्रान्सको स्पेस एजेन्सीले यस मिसनमा रुचि देखाएको छ। यस मिसनको पहिलो अवधारणा सन् 2012मा त्रिपति स्पेस मिटमा पेश गरिएको थियो। यदि कुनै त्रुटिहरू नदेखिए यस अर्बिटरलाई सन् 2023 सम्ममा लन्च गर्ने इसरोको योजना रहेको छ। यस अर्बिटरमा करिब 100 किलोग्राम तौलसम्मका विभिन्न उपकरणहरू जडान गरिनेछन्। साथै यसमा 500 वाटको पावर सोर्स रहनेछ। यो एक इलेक्ट्रिकल अर्बिटमा भिनसको परिक्रमा गर्नेछ। यसरी अर्बिटमा परिक्रमा गर्दै गर्दा यो भिनसको 500 किलोमिटरसम्म नजिक पुग्नेछ। यसलाई पनि भारतको सबैभन्दा शक्तिशाली लन्च भेहिकल GLSV Mark 3 कै माध्यमबाट लन्च गरिनेछ। आदित्य L1 यो भारतको पहिलो सौर्य अभियान अर्थात् सोलर मिसन हो, जसलाई भारतीय स्पेस एजेन्सी र अन्य भारतीय रिसर्च अर्गनाइजेसनहरू मिलेर संयुक्त रूपमा निर्माण गर्दैछन्। यस मिसनको मुख्य उद्देश्य हाम्रो सूर्यको फोटोस्फियर, क्रोमोस्फियर र कोरोनाको अध्ययन गर्नु रहेको छ। कोरोना हाम्रो सूर्यको आउटर लेयर हो, जसको तापमान आफ्नो सेन्टरभन्दा कैयौँ गुणा बढी छ। सुरुमा यसलाई पृथ्वीको लो अर्बिटमा स्थापित गर्ने योजना थियो, तर अब यसलाई धरतीभन्दा 1.5 मिलियन किलोमिटर टाढा रहेको ल्याग्रेन्ज पोइन्ट L1 मा स्थापित गर्ने योजना छ। यस बिन्दुमा कुनै रोकावट बिना यसले सूर्यको अध्ययन गर्न सक्नेछ। त्यसैले यसको नामलाई आदित्य 1बाट परिवर्तन गरी आदित्य L1 राखिएको हो। यसमा मुख्य सेटेलाइटसँगै 7 अन्य पेलोडहरू समेत रहनेछन्। यसलाई सन् 2020 सम्ममा लन्च गर्ने योजना बनाइएको छ। लन्च गरिएको 5 वर्षसम्म यसले निरन्तर कार्य गरिरहनेछ। साथै यो सूर्यको अध्ययन गर्ने पहिलो स्याटेलाइट बन्नेछ। निसार मिसन। अमेरिकी अन्तरिक्ष एजेन्सी नासा र भारतीय अन्तरिक्ष संगठन इसरो मिलेर एक advance dual frequency synthetic aperture radar satellite तयार पारिरहेका छन्, जसलाई नासा र इसरोले सिन्थेटिक एपर्चर रेडार अर्थात् निसार नाम दिएका छन्। निसार डुअल फ्रिक्वेन्सीमा काम गर्ने विश्वकै पहिलो सेटेलाइट हुनेछ, जसको उद्देश्य ग्लोबल इन्भाइरोमेन्टल चेन्ज र नेचुरल डिजास्टर क्लोजली मोनिटर गर्नु रहनेछ, जसका लागि यो हरेक 7 देखि 12 दिनमा पृथ्वीको सर्फेस म्यापिङ गर्नेछ। यस रेडार स्याटेलाइटलाई विकसित गर्ने कार्य अहिले प्राथमिक अवस्थामा मात्रै छ। यसलाई सन् 2021 सम्ममा लन्च गरिने अनुमान लगाउन सकिन्छ, तर एजेन्सीहरूले भने निश्चित मिति तोकेका छैनन्। यस महत्वाकांक्षी मिसनको कुल लागत 1.5 बिलियन डलर लाग्न सक्ने अनुमान गरिएको छ। यो विश्वकै महँगो अर्थ सेटेलाइट समेत बन्नेछ। यसमा लाग्ने कुल लागतमध्ये 110 बिलियन डलर इसरो र 808 मिलियन डलर नासाले बेहोर्नेछ। यसलाई पृथ्वीको लो अर्थ अर्बिटमा इन्स्टल गरिनेछ। यसले 3 वर्षसम्म निरन्तर कार्य समेत गर्नेछ। दर्शकवृन्द, अब भारत पनि अन्तरिक्ष मिसनको दौडमा निकै अगाडि बढ्दैछ। अचम्मको कुरा त अन्तरिक्ष मिसनमा लगाउने पैसाले एउटा प्रान्तका गरिबहरू निर्मूल हुन सक्छ, शिक्षा, स्वास्थ्य उद्योगमा क्रान्ति ल्याउन सकिन्छ। यो कुरा सबै उसलाई थाहा छ, तर पनि किन उसले महत्वाकांक्षी अन्तरिक्ष मिसनहरू गर्दैछ? कृपया तपाईँ आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री समेटी आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।